फोनलाई साइलेन्टमा राखिदिनु होला प्लिज। हामी यो कार्यक्रमलाई धेरै लम्बाउने छैनौँ। सम्पूर्णमा नमस्कार। मेरो नाम झङ्कर विक, घर सुदूरपश्चिम मछाम। अहिले रोजगारीको सिलसिलामा उल्हासनगरमा बस्दै आएको छु। म पनि यो अभियानमा केही महिनादेखि जोडिएर सक्रिय भएर म काम गरिरहेको छु र तपाईँहरूलाई यो कार्यक्रममा म उल्हासनगर नगर समितिको सचिवको आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। ओके, अब हामी यो कार्यक्रमलाई धेरै लामो नबनाएर म यो कार्यक्रमको पहिलो चरणमा प्रवेश गर्न सभाध्यक्षको सिट आसन ग्रहण गरिदिनु हुन डोम्बिवली नगर समितिका अध्यक्ष करण तिरुवाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन दलितका लागि दलित अभियान सुदूरपश्चिम संयोजक सुरज भुलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन दलितका लागि दलित अभियान कैलाली अध्यक्ष सन्तोष भुलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन राष्ट्रिय दलित पत्रकार सङ्घ कैलाली अखबरी खबरका अध्यक्ष तथा सम्पादक हिक्मत भुलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ग्रहण गरिदिनु हुन महाराष्ट्र राज्य समितिका सह इन्चार्ज जगत विकज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन महाराष्ट्र राज्य समितिका उपाध्यक्ष रमेश विकज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै सिट आसन ग्रहण गरिदिनु हुन महाराष्ट्र राज्य समितिका उपाध्यक्ष सागर सुनारलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन महाराष्ट्र राज्य समिति सचिव एवं केन्द्रीय सदस्य हेकेन्द्र विश्वकर्माज्यूलाई हार्दिक अनुरोध। त्यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन उल्हासनगर नगर समितिका अध्यक्ष मनोज तिरुवाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन उल्हासनगर नगर समितिका इन्चार्ज नवराज सुनारज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन डोम्बिवली नगर समिति सह इन्चार्ज टेकराज विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन उल्हासनगर नगर समितिका वरिष्ठ उपाध्यक्ष उदय सिंह परियारज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन डोम्बिवली नगर समितिका सचिव नवराज भाटागाईलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन डोम्बिवली नगर समिति सहसचिव महेश विकज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै सिट आसन ग्रहण गरिदिनु हुन डोम्बिवली नगर समिति कोषाध्यक्ष टेकराज तिरुवाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डोम्बिवली नगर समिति उपाध्यक्ष तारा विश्वकर्माज्यूलाई अतिथिको सिट आसन ग्रहण गर्दछु। त्यसै गरी इसारा विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसै गरी आफ्नो सिट आफ्नो ठाउँबाट अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन यहाँ पाल्नुभएका सम्पूर्ण सदस्यज्यूहरूलाई आफ्नो ठाउँमा अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध। त्यसै गरी यस कार्यक्रममा उपस्थिति कलाकार कोकिला विश्वकर्माज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद यहाँहरूलाई, धन्यवाद। त्यसै गरी अब कार्यक्रमको दोस्रो चरणमा हामी प्रवेश गर्न गइरहेका छौँ। टिका माला र खादाको कार्यक्रम रहेको छ र टिका माला खादाको लागि डोम्बिवली नगर समिति सदस्य इसारा विश्वकर्मा, त्यसै गरी डोम्बिवली नगर समिति सदस्य तारा भाटागाईलाई टिका माला ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु होला प्लिज।
यस कैलाली जिल्लाका अध्यक्ष तथा अखबार खबरका सम्पादक श्री हिक्मत भुलज्यू, महाराष्ट्र राज्य समितिका सचिव एकेन्द्र विकज्यू र सम्पूर्ण यहाँ उपस्थित हाम्रा दलितका लागि म मेरा दुई शब्द यही टुङ्ग्याउँछु। हस्त, नमस्ते।
धेरै धेरै धन्यवाद। उल्लासनगर
ध्यान केन्द्रित गर्न खोजेका हौँ। अरू अब धेरै कुराहरू साथीहरूले भन्दै जानुभयो। अब साथीहरू हामीभन्दा अग्रज साथीहरू पनि हुनुहुन्छ।
अध्यक्ष रमेश विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्छु।
दलितका लागि दलित, आफ्नो लागि आफै मूल उद्देश्यका साथ डुम्बौलीमा आज आयोजना गरिएको आजका सभाध्यक्ष, त्यसै गरी आजका प्रमुख अतिथि सुदूरपश्चिम संयोजक हाम्रो सुदूर कैलाली अध्यक्ष सन्तोष राईजी अनि पत्रकार महासङ्घका के अरे हिक्मत बोलज्यू र आफ्नो प्रदेशको ठाउँमा आफ्नो कामलाई पनि थाती राखेर आउनुभएका सम्पूर्ण साथीहरूमा म उल्लास महाराष्ट्र राज्य उपाध्यक्ष तथा मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। अब धेरै भन्नु त केही छैन, हाम्रो अतिथिहरू आइसक्नु भएको छ होइन, समय पनि हामीसँग धेरै कम छ होइन। त्यसैले विशेष गरी अहिलेको हाम्रो मुख्य एजेन्डा भनेको कार्यक्रमलाई कसरी सफल बन्ने र हाम्रो केन्द्रीय संयोजक आउँदै हुनुहुन्छ।
फेरि तपाईँको सानो सम्मान कार्यक्रम जुन छ यसमा चाहिँ धेरै साथीहरूको चित्त, हाम्रै जो दलितका साथीहरू हुनुहुन्छ उहाँको चित्त दुख्ने कुरा चाहिँ धेरै ठाउँमा देखिएको छ। मलाई सानोमाला भयो, मलाई खाँदा भएन, भन्दा भएन भन्ने गुनासोहरू धेरै आएर फेरि खानु सुनार भनेको यसको एजेन्डा के हो, दलितको पनि अब।
विषयमा पनि हजुरहरूले पुनर्विचार गर्नुहोस्, कसो हुन्छ। हामीले भन्यो 3000 पनि मान्छे आइदिएन भने स्थिति के हुने हो? हामीले एकचोटि विचार गर्नु। यो हाम्रो एउटा मासको लडाइँ हो, मान्छे ल्याउने लडाइँ हो यो, अरू केही होइन दिदीबहिनीहरू। त्यो भएका कारणले अस्ति तपाईँको एकजना पन्जाबमा सानो बच्चा तपाईँको चाहिँ रोल्पाको हाम्रो गजराज सुनार, ऊ बच्चाले कस्तो बोलेको थियो हेर्नुहोस्। मैले अघि पनि हेर्दै थिएँ, यो बाबुले कति निहालेर हेरिरहेको छ।
आधिकारिक मैले भने हामी केन्द्रीय टिमबाट आएका छौँ, यही आधिकारिक टिमका अवस्थामा। त्यसैले तपाईँको अब। दलित एकता जिन्दाबाद, खगेन्द्र सुनार जिन्दाबाद, दलित एकता जिन्दाबाद, खगेन्द्र सुनार जिन्दाबाद।